Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठक चलिरहेकै बेला केही सदस्य र मन्त्रीले शनिबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग राजनीतिक विमर्श गरेको प्रति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाएका छन्। स्थायी कमिटिको शनिबारको बैठक सुरु हुनुअघि राष्ट्रपति भण्डारीले कमिटिका केही सदस्य र मन्त्रीलाई निवासमा बोलाएर बैठकमा उठेका र अन्य केही विषयमा जानकारी लिएकी थिइन्। उनीहरूले चेन अफ कमान्ड तोडेको, राष्ट्रपतिसँग राजनीतिक विषयमा छलफल गरेको भन्दै अध्यक्ष प्रचण्डले आपत्ति जनाएका हुन्। स्थायी कमिटी बैठक एक सातादेखि जारी रहेको छ। प्रचण्डले स्थायी कमिटी बैठक चलिरहेका बेला राष्ट्रपतिलाई भेट्न जानुको कारण सोधेका थिए। उनले शनिबार स्थायी कमिटी बैठक सुरु भए लगत्तै राष्ट्रपति निवासमा भएको छलफलबारे विषय उठाउँदै असन्तुष्टि पोखेका थिए। त्यसपछि अन्य नेताहरूले पनि राष्ट्रपति निवासमा को को जानुभएको हो भन्दै जानकारी मागेका थिए। स्रोतका अनुसार राष्ट्रपति निवासमा नेकपाका नेताहरू सुरेन्द्र पाण्डे, देव गुरुङ, शङ्कर पोखरेल, जनार्दन शर्मा, प्रदीप ज्ञावली, शक्ति बस्नेत, वर्षमान पुन, घनश्याम भूषाल, विष्णु रिमाल लगायतका गएका थिए। यस विषयमा पार्टी बैठकमा कुरा उठेपछि परराष्ट्र मन्त्री समेत रहेका ज्ञावलीले राष्ट्रपतिज्यूले सामान्य विषयमा छलफल गर्न बोलाउनु भएको रहेछ भनेर कूटनीतिक जवाब दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र म गएर भेट्दा समेत बाहिर निकै हल्ला र चर्चा भयो, अब तपाईँहरू पनि गएर थप चर्चा गराउनु हुने भयो। यस्ता कार्य पार्टीको बैठक चलेको बेलामा गर्नुहुन्न, अब यस्तो नगर्नुहोस्, प्रचण्डको चेतावनी उद्धृत गर्दै स्रोतले भन्यो। प्रचण्डले राष्ट्रपतिसँगका यस्ता भेटले राम्रो सन्देश प्रवाह नगर्ने पनि बताएका थिए। करिब 1.5 घण्टाको कार्यक्रम रहेछ। हाम्रा केही साथी राष्ट्रपतिज्यूलाई भेट्न जानुभएको रहेछ, स्थायी कमिटीका एक सदस्यले भने। यस विषयमा स्थायी कमिटी बैठकमा छलफल भयो। ती सदस्यका अनुसार बैठकमा अध्यक्ष प्रचण्डले सदस्यहरूलाई राष्ट्रपति निवासमा जानुको कारण के हो भन्दै असन्तुष्टि पोखेका थिए। पहिलो हामीलाई थाहा भएन, अध्यक्षज्यूले पार्टी बैठक चलिरहेका बेला किन राष्ट्रपति कार्यालय गएको भनेर प्रश्न गरेपछि मात्र उहाँहरू जानुभएको रहेछ भनेर थाहा पाइयो, ती सदस्यले भने। यो विषयमा भीम रावल, बेदुराम भूषाल र रघुजी पन्तले पनि आपत्ति प्रकट गरेका थिए। उनीहरूले बैठकमा राष्ट्रपति आफै कतै गुट निर्माण गर्ने काममा त लाग्नु भएको छैन भनेर प्रतिप्रश्न पनि गरेका थिए। पार्टीमा अधिकार बाँडफाँड गर्ने बेलामा पनि दुई अध्यक्ष ओली र प्रचण्ड राष्ट्रपतिलाई भेट्न जानुभएको थियो। उहाँलाई साँची राखेर पद बाँडफाँड भयो भन्ने बाहिर आयो। अहिले पनि साथीहरू उतै धाउनु भएको भन्ने सुनिन्छ। पार्टीभित्र के के पाक्दैछ त्यसको जानकारी चाहियो, स्थायी कमिटी सदस्य भीम रावलले बैठकमा भने। राष्ट्रपति भण्डारीले सरकारका मन्त्रीसहित नेकपाका केही नेतालाई शीतल निवास बोलाएर स्थायी कमिटी बैठकमा उठेका र अन्य राजनीतिक विषयमा जानकारी लिएको थिइन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC तथा गोकर्ण फरेस्ट रिसोर्ट गल्फ कोर्स र त्यहाँको जङ्गल क्षेत्र थप 25 वर्षका लागि यति होल्डिङ्सलाई प्रणालीलाई भाडामा दिएको विषयमा पनि उनले जानकारी लिएकी थिइन्। यो विषयमा पार्टीमा पनि चर्को बहस भइरहेको छ। उनले पार्टीभित्र अहिले उठेको समाजवादको विषय के हो भनेर पनि चासो समेत राखेकी छन्। अध्यक्ष द्वयको प्रतिवेदनमाथि वामदेव गौतम, विष्णु रिमाल, घनश्याम भूषाल, बेदुराम भूषाल, भीम रावल, शङ्कर पोखरेल, प्रदीप ज्ञावली लगायतले फरक फरक दृष्टिकोणको प्रस्तुत गरेको विषयमा पनि उनले जानकारी लिएकी थिइन्। जनताको बहुदलीय जनवाद, जनताको जनवाद र समाजवाद विषयमा पनि केही बेर छलफल भयो। साथै समय छँदै यति होल्डिङ्स प्रणालीको लिज नवीकरण गरिएको विषयमा पनि छलफल र चासो व्यक्त भयो, स्रोतले भन्यो। तर राष्ट्रपति निवास स्रोतले भने राष्ट्रपतिले नेकपाका केही नेतालाई खाना खान बोलाएको दावी मात्रै गरेको छ। आइतबारदेखि स्थायी कमिटी बैठक अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताबारे बहस चलेको लम्बिएको छ। बैठकमा सहभागी सदस्यहरूका अनुसार MCC बारे निर्णय लिन नसक्दा बैठक लम्बिएको हो। सो सम्झौताबारे स्थायी कमिटी सदस्यहरूबाट फरक फरक मत आएपछि शनिबार सकिने भनिएको बैठक थप लम्बिएको हो। बैठकमा भीम रावलले सो सम्झौताबारे लिखित धारणा राखेका छन्। अमेरिकाको लेखा परीक्षण कम्पनीले मात्र लेखा परीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महालेखा परीक्षकले समेत लेखा परीक्षण गर्न पाउने व्यवस्था गर्नुपर्ने रावलको मत छ। लेखा परीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने सार्वभौमिकतामाथि नै प्रहार हुने धारणा उनको छ। सदस्य रघुजी पन्तले MCC बारे उठेका विधि विषय स्पष्ट नहुँदासम्म त्यसलाई संसदघाट पारित गर्न नहुने अधिकतर सदस्यहरूको धारणा आएकाले बैठक लम्बिएको बताएका छन्। MCC बारे हट डिबेट भएको र थप कुरा गर्नुपर्ने भएकाले आइतबारसम्म लम्बाइएको उनले बताए। बैठकमा परराष्ट्र मन्त्री समेत रहेका नेकपा स्थायी समिति सदस्य प्रदीप ज्ञावलीले MCC Indo प्यासिफिकको रणनीतिको अङ्ग नभएको मौखिक जवाब दिएको पन्तले बताए। अर्का सदस्य बेदुराम भूषालले धेरैजसो सदस्यले MCC का प्रावधानमा असहमति जनाएको बताए।
अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब शनिबार दिने र बैठक समापन गर्ने कार्यक्रम थियो। तर अध्यक्ष प्रचण्डले जवाब चित्त नबुझेको र एमसीसीमा पनि सहमति नजुटेकाले आइतबारसम्म बैठक लम्बाइएको बताइएको छ। एमसीसी केही पनि होइन भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो, तर साथीहरूले त्यसमा चित्त बुझेन, त्यसैले थप छलफल गर्नुपर्छ भनेर कुरा आएपछि भोलि फेरि बैठक बस्ने भएको छ। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले भने। स्थायी समितिका अर्का सदस्य हरिबोल गजुरेलले अध्यक्ष प्रचण्डले जवाबपछि थप उठेका पूरक प्रश्न र सङ्गठन कार्यविधि सम्बन्धी प्रश्न बाँकी रहेकाले बैठक भोलि पनि आइतबार बस्न बताए। यसका अनुसार शनिबार महासचिव विष्णु पौडेलले आफ्ना धारणा राखेको र त्यसपछि अध्यक्ष प्रचण्डले प्रतिवेदनमाथि उठेका केही प्रश्नको जवाफ दिएका थिए। सम्झौताले सरकारमा रहेका व्यक्तिहरूको बदनामी बाहेक अरू केही हुँदैन, यसले राज्यलाई नोक्सान पुर्याउँछ, राष्ट्रपतिलाई उद्धृत गर्दै स्रोतले भन्यो। सो विषयमा सम्मानीय राष्ट्रपतिज्यूले केही नेताहरूसँग कुरा भोज्नु भएको थियो। 2072 को भूकम्पबाट तत्कालीन नेकपा एमालेको बल्खुस्थित पार्टी कार्यालयमा क्षति पुगेपछि पासाङ ल्याम्बु फाउन्डेसनले तयार गरेको धुम्बाराही स्थित भवनमा केन्द्रीय कार्यालय रहेको थियो। त्यसबेला एमाले उपाध्यक्ष रहेकै भण्डारीले उक्त फाउन्डेसनमा केन्द्रीय कार्यालय राख्ने विषयमा असहमति प्रकट गर्दै विरोध जनाएकी थिइन्। त्यही विषयलाई लिएर तत्कालीन पार्टी महासचिव ईश्वर पोखरेलसँग उनको ठूलै विवाद भएको थियो। पार्टी कार्यालय सार्ने विषयमा भण्डारी र पोखरेलबीच विवाद भएपछि लामो समय बोलचाल समेत बन्द भएको थियो। उपाध्यक्ष भए पनि धुम्बाराहीमा बसेको पार्टी बैठकमा उनी उपस्थित भएकी थिएनन्। तत्कालीन एमाले केन्द्रीय कार्यालय फाउन्डेसनमा सरेको करिब 5 महिनापछि 2072 कार्तिकमा उनलाई पार्टीले राष्ट्रपतिको उम्मेद्वार बनाएको थियो। त्यति बेलादेखि यति होल्डिङ्स र यतिका सञ्चालकहरूसँग उनी असहमत रहँदै आएकी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई कार्यान्वयन गर्ने या नगर्ने भन्ने सम्बन्धमा सरकार र सत्तारूढ दल विभाजित देखिएको छ। सरकारले एमसीसी इन्डो पेसिफिक रणनीति आइपिएसको अङ्ग नरहेको बताइरहेका बेला सत्तारूढ नेकपाका यसबारे अमेरिकासँग आधिकारिक धारणा माग्नुपर्ने प्रस्ताव आएको छ। काठमाडौँमा जारी नेकपा स्थायी कमिटी बैठकलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी आइपिएसको अङ्ग होइन भनेर अमेरिकाले नै पुष्टि गर्यो भने मात्र सम्झौतालाई कार्यान्वयनमा लैजाने प्रस्ताव गरेका छन्। प्रचण्डले प्रस्तावमा स्थायी कमिटी सदस्यहरूले सहमति जनाइसकेको र आइतबार बैठकले त्यसलाई पारित गर्ने बैठक स्रोतले जानकारी दिएको छ। नेकपाका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भने एमसीसीलाई कार्यान्वयन लगरी छाड्ने अडान लिइरहेका बेला प्रचण्डले यस्तो प्रस्ताव गरेका हुन्। केही दिन यता चलिरहेको बैठकमा प्रधानमन्त्री ओलीको उपस्थिति छैन। ओली पक्षधर नेताहरू भने कार्यकारी अध्यक्षको भूमिकामा रहेका प्रचण्डले एमसीसीबारे प्रष्ट अडान लिन नसकेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। हुन त एमसीसी पुरानो हो, आइपिएस सन् 2017मा मात्र ल्याएको सैन्य चरित्रको निकाय हो। त्यसैले एमसीसी आइपिएस अन्तर्गतकै हो या होइन भन्ने कुरामा धेरै दुविधा भयो। प्रचण्डको भनाइ उद्धृत गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले भने यसलाई नेपाल सरकारको माध्यमबाट अमेरिकी सरकारले प्रष्ट पार्नुपर्दछ। सचिवालय सदस्य एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले एमसीसी आइपिएस अन्तर्गत हो या होइन भन्ने कुरा थप बुझेर आइपिएस अन्तर्गत होइन रहेछ भने कार्यान्वयनमा जान सकिने गरी अध्यक्ष प्रचण्डको भनाइ आएको बताए। उनले यस विषयमा आइतबार फेरि छलफल हुने पनि जानकारी दिएका छन्। बैठकमा अधिकांश सदस्यहरूले अमेरिकाले एमसीसी आइपिएस अन्तर्गतको होइन भनेर प्रश्न पारेपछि मात्र यसलाई नेपालले लागू गर्न सक्ने र पार्टीले सरकारलाई त्यही अनुसार निर्देशन दिनुपर्ने बताएका थिए। उक्त प्रस्तावमा प्रचण्डले पनि सहमति रहेको स्थायी कमिटी सदस्य सत्यनारायण मण्डलले बताएका छन्। बैठकमा नेता भीम रावलले एमसीसी सम्झौताका केही प्रावधान राष्ट्रियतालाई खलल पार्ने किसिमको भएको भन्दै त्यसलाई अनुमोदन गर्न नहुने तर्क गरेका थिए। उनले सम्झौताको धारा 7 को दफा 7 को उपदफा 1 मा प्रस्तुत सम्झौता लागू भएपश्चात सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएमा सम्झौता लागू हुनेछ भन्ने प्रावधान हटाउनुपर्छ भनेर प्रस्ताव गरेका थिए। राहुलको प्रस्तावमा युवराज ज्ञावली, रघुजी पन्त, लीलामणि पोखरेल, बेदुराम भूषाल, देव गुरुङ, अष्टलक्ष्मी शाक्य लगायतका नेताहरूले समर्थन जनाएका थिए। नेकपाका प्रधानमन्त्री ओली पक्षधर अधिकांश नेताहरू एमसीसी सम्झौता कार्यान्वयनको पक्षमा देखिएका छन् भने अध्यक्ष प्रचण्ड एवं वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरूले यसप्रति संशय प्रकट गरेका छन्। मे 14, 2019मा नेपाल भ्रमणमा आएका अमेरिकाका दक्षिण एसियाली मामिला हेर्ने निमित्त उप सहायक विदेश मन्त्री डेभिड जे रन्सले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अन्त्य महत्त्वपूर्ण थलानी भएको बताएका थिए।
त्यस्तै गत फेब्रुअरी 10 मा अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस वेल्सले भियतनाममा भ्रमणका क्रममा एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान आइपिएस अन्तर्गत नै भएको दोहोऱ्याएका थिए। नेकपा बैठकमा सदस्यहरूले दुई अमेरिकी राज्य मन्त्रीबाट आएका यी भनाइबारे पहिला प्रष्ट हुन नेतृत्वलाई माग गरेका थिए। यस्तै सम्झौतामा धारा 3 को दफा 3(8) कमा एमसीसी परियोजनाको लेखा परीक्षण अमेरिकाको लेखा परीक्षण कम्पनीले मात्र गर्न पाउने व्यवस्था छ। एमसीसी परियोजनामा नेपालको पनि 13 अर्ब रुपैयाँ लगानी हुने भएकाले नेपालका महालेखा परीक्षकले लेखा परीक्षण गर्न पाउने प्रावधान राख्नुपर्ने माग पनि बैठकमा उठेको छ। यस्तै धारा 5 को दफा 5(1) क र खमा गरिएको अमेरिकी सरकारले चाहेमा सम्झौतालाई जुनसुकै बेला लिखित पूर्व सूचना दिई भङ्ग गर्न सक्ने तर नेपाल सरकारले केही गर्न नसक्ने असमान प्रावधान संशोधन गरी सार्वभौमिक समानताका आधारमा समान अधिकार कायम गरिनुपर्ने अधिकांश सदस्यहरूको धारणा छ। नेता रावलले यसलाई लिखित रूपमा नै प्रस्तुत गरेका छन्। सम्झौताका केही प्रस्ताव संशोधन गर्नुपर्छ भन्नेमा अध्यक्ष प्रचण्ड पनि सहमत हुनुहुन्छ। बैठक स्रोतले भन्यो, एमसीसी मामिला विवादित बन्दै गएपछि नेता घनश्याम भुसालले एमसीसीबारे अध्ययन गर्न छुट्टै कार्यदल बनाउने प्रस्ताव गरेका थिए। यद्यपि यस विषयमा निर्णय भने भएको छैन। सरकारले भने यस अगावै शुक्रबार सुरु संसदको यही बैठकबाट एमसीसी सम्झौता अनुमोदन गरिने बताएको थियो। प्रधानमन्त्री ओलीले एमसीसी सम्झौता अनुमोदन संसदको हिउँदे अधिवेशनको प्राथमिकतामा पर्ने उनले उल्लेख गरेका थिए। यसअघि संसदले अनुमोदन गरेका कारण एमसीसी परियोजना कार्यान्वयन एक महिना ढिला भएको भन्दै यहाँ जनवरीदेखि यसलाई लागू गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री ओलीले संवादमा तत्कालीन सभामुख कृष्णबहादुर महराका कारण एमसीसी सम्झौता अनुमोदनमा ढिलाइ भएको भन्दै महराको आलोचना पनि गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले एमसीसी आइपिएसको अङ्ग नभएको स्पष्टीकरण पटक पटक दिइसकेका छन्। उनले शनिबार पनि अमेरिकाले नामाकरण गरेको इन्डो पेसिफिक क्षेत्रका मात्रै होइन, कतिपय युरोपेली, मध्य एसियाली, पश्चिम अफ्रिका र ल्याटिन अमेरिकी मुलुकहरू पनि एमसीसीमा सहभागी भएको भन्दै एमसीसी र आइपिएसलाई जोडेर हेर्न नहुने बताएका थिए। एमसीसी विवाद नझुलिएसम्म नेकपाले थप छलफल गर्न आइतबार पनि स्थायी कमिटिको बैठक बोलाएको छ। स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले एकीकरणपछि पार्टी निकै अगाडि गएको भए तापनि अहिले नै हौसिएर भुइँ छाड्ने बेला नभएको बताएका थिए। हामी भुइँ मात्रै खोर्सिने कुखुरा हुनबाट अलिकति अघि बढेका छौँ, तर धरातल नै छाड्ने गरी चिल बनिसकेका छैनौँ। प्रचण्डले बैठकमा भने, चिल बन्ने कि कुखुरै भइरहने त्यो हामीमै भर पर्छ। उनले कतिपय नेतृत्वको संरक्षण रहेको गुटका कारण पार्टी संस्थागत चरित्रको नभएको बताउँदै त्यसलाई छिट्टै अन्त्य गर्नुपर्ने धारणा पनि राखेका थिए। अध्यक्ष प्रचण्डले अहिले सैद्धान्तिक रूपमा थुप्रै कुराहरू आए पनि पार्टी महाधिवेशन अघि सैद्धान्तिक बहसका ढोका खोल्न नसकिने बताएका छन्। उनले तत्काल पार्टीको सचिवालय विस्तार गर्न नसकिने जानकारी पनि स्थायी कमिटी बैठकलाई दिएका छन्। बैठकमा स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी शाक्य र पम्फा भुसालले पार्टी सचिवालयमा 15 सदस्य हुनुपर्ने र त्यसमा कम्तीमा 2 जना महिला सदस्य राख्नुपर्ने माग गरेका थिए। अध्यक्ष दाहालले हालको राजनीतिक परिस्थितिमा प्रचण्ड पथ बिउताउन नसकिने जवाब दिएका छन्। जनयुद्धका बेला पार्टी पङ्क्तिलाई नेतृत्वमा केन्द्रित गर्नुपर्ने भनेर प्रचण्ड पथ लागू गरिएको थियो। प्रचण्डले भने, अहिले हामी त्यो चरण त्यागेर धेरै माथि गएका छौँ। प्रचण्ड पथ बिउताउन सम्भव छैन। उनले भविष्यले कहिले इतिहासको समीक्षा गर्न खोज्यो भने त्यो विषय अध्ययन हुन सक्ने बताए। बैठकमा स्थायी कमिटी सदस्य मातृका यादवले प्रचण्ड पथ नहुँदा पार्टी अनुशासनहीन भएको भन्दै त्यसलाई बिउताउनु पर्ने धारणा राखेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक जारी रहेकै बेला राष्ट्रपति विद्या भण्डारीले झन्डै 1/4 नेताहरूलाई सरकारी निवासमा बोलाएर छलफल गरेकी छन्। राष्ट्रपति भण्डारीले शीतल निवासमा बोलाएर 11 नेतालाई लन्च खुवाएको घटनाले नेकपा बैठकमा नेताहरूबीच भनाभन समेत भएको छ। राष्ट्रपतिको लन्च मिटिङमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालसहित परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, वनमन्त्री शक्ति बस्नेत, कृषि मन्त्री घनश्याम भुसाल, ऊर्जा मन्त्री वर्षमान पुन, संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, पूर्व गृहमन्त्री जनार्दन शर्मा र नेता देव गुरुङ, देवेन्द्र पौडेल सहभागी थिए। बिहान 11 बजे धुम्बारेमा सुरु भएको स्थायी समिति बैठकमा 10 जना नेताहरू 1 घण्टा ढिलो हुन बाँधेर प्रवेश गरेपछि अध्यक्ष प्रचण्डले जिज्ञासा राखेका थिए। यहाँ पार्टीको बैठक चलिरहेको छ, तपाईहरू कहाँ हराउनु भएको थियो? प्रचण्डको प्रश्न उद्धृत गर्दै स्थायी समिति सदस्य बेदुराम भूषालले भने, तपाईहरू किन जानुभएको थियो, के कुरा भयो, बैठकलाई जानकारी गराउनुहोस्। हामी विधि र प्रक्रियालाई कुरा गर्छौँ, तर तपाईहरू अध्यक्षलाई जानकारी नै नगराई बैठकमा ढिला आउनुहुन्छ। प्रचण्डको जिज्ञासापछि परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले पूर्व निर्धारित भेटघाटका लागि आफूहरू राष्ट्रपति कहाँ गएको जवाब दिएका थिए। आजै अकस्मात हाम्रो राष्ट्रपति कहाँ गएको होइन, यो पहिल्यै तय भएको कार्यक्रम थियो। बैठक 11 बजे हुने भएपछि हामी 9 बजे पुगेका थियौँ। खाना खाएर आउन लागेकाले ढिला भयो, प्रदीप ज्ञावलीको भनाई उद्धृत गर्दै एक नेताले भने। ज्ञावलीको भनाई लगत्तै भीम रावल, रघुजी पन्त लगायतका नेताहरूले पार्टी बैठकको विषयमा राष्ट्रपति कहाँ जानु आपत्तिजनक भएको भन्दै प्रतिवाद गरेका थिए। पार्टीको मिटिङ चलिरहँदा तपाईहरू राष्ट्रपति कहाँ जान मिल्छ, यो आपत्तिजनक विषय हो, उनले भनेका थिए। राष्ट्रपति कहाँ तपाईहरूको के बैठक थियो? बैठकमा अरू नेताहरूले पनि आपत्ति जनाउँदै होहल्ला गरेको र भनाभन भएको नेता बेदुराम भूषालले बताए। रावललाई जवाब दिँदै ज्ञावलीले भनेका थिए, राष्ट्रपति कहाँ हामी जान नहुने? राष्ट्रपति जस्तो सम्मानित संस्थाको प्रश्न उठाउन मिल्छ? राष्ट्रपतिसँग भेटलाई पार्टीमा छलफलको विषय बनाउन मिल्छ? राहुलले राष्ट्रपतिले राजनीति गर्न खोजेको हो भने भन्नु पर्यो भन्दै ज्ञावलीलाई तुरुन्त जवाब फर्काए। राष्ट्रपति संविधानभन्दा माथि होइन, प्रश्न उठाउन नपाइने किन? नेकपा स्थायी समितिमा भनाभन र होहल्लाको स्थिति आएपछि अध्यक्ष प्रचण्डले हस्तक्षेप गरेर विषयान्तर गरेका थिए। प्रचण्डले यसअघि पार्टीका दुई अध्यक्षले राष्ट्रपतिसँगलाई भेट्दा पनि सार्वजनिक रूपमा आलोचना भएको प्रसङ्ग स्मरण गर्दै नेताहरूलाई विधि र प्रक्रिया ख्याल गर्न आग्रह गरेका थिए। हिजो हामी जाँदा पनि आलोचना भयो, त्यसमा पनि कहीँ न कहीँ कमजोरी हुन गयो भन्ने मलाई महसुस भएको छ। हामीले यसमा ख्याल गर्नुपर्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने, यो विषयलाई अब धेरै नलम्ब्याउँ। राष्ट्रपति भण्डारीको निम्तोमा सहभागी नेकपा स्थायी समिति सदस्य तथा कृषि मन्त्री घनश्याम भूषालले समाजवादी व्यवस्थाको राष्ट्रपतिले चासो राखेको बताएका छन्। संविधानमा समाजवाद उन्मुख व्यवस्था भनिएको छ, त्यस्तो समाजवाद कसरी आउँछ भनेर उहाँ राष्ट्रपतिले नेताहरूसँग जिज्ञासा राख्नुभएको थियो। भूषालले भने, कृषि, वन आदि क्षेत्रमा हामीले कसरी समृद्ध ल्याउँछौँ भन्ने उहाँको चासो थियो। भूषालका अनुसार भेटमा सहभागी नेताहरूले पालैपालो आफ्नो विचार राखेका थिए। मन्त्री र नेताहरूले आफ्नो धारणा राख्नुभयो। पार्टीको बैठकमा जानुपर्ने भएकाले समय कम थियो, सबैले बोल्न पाएनौँ। भूषालले आफूले पनि विस्तारमा विचार राख्न नपाएको बताए। भेटमा सहभागी अर्का नेता देवेन्द्र पौडेलले राष्ट्रपतिले मौलिक हकको कार्यान्वयन, नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन कस्तो भइरहेको छ भन्ने चासो राखेको बताए। पौडेलले नयाँ कुरा अरू केही नभएको पनि जानकारी दिए। उहाँले मुलुकका लागि राम्रो काम गर्नुहोला, तपाईहरूलाई मेरो शुभकामना छ भन्नुभएको छ, पौडेलले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति बैठकमा शनिबार नेताहरू पात लिए। धेरैको अनुपस्थितिमा औलाउँदै नेताहरूले प्रश्न उठाए, यो के गरेको? विधि पद्धति यही हो? खैलाबैला मच्चियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै स्रोतबाट सुइँको पाएका आधारमा जवाब दिए, उहाँहरू राष्ट्रपति कहाँ जानुभएको हुन सक्छ। सदस्य संख्या कम भएपछि केही बेर बैठक स्थगन गर्नु पर्यो। पार्टी बैठक सुरु भएको एक घण्टासम्म अध्यक्षलाई नै जानकारी नदिई नेताहरू उपस्थित नहुनु गम्भीर विषय हो। आक्रोशित हुँदै प्रचण्डले भने, राष्ट्रपतिले हाम्रो पार्टी बैठक चलिरहेका बेला नै किन बोलाउने? फेरि राष्ट्रपतिले बोलाउँदैमा पार्टी अध्यक्षलाई जानकारी नदिई नेताहरू किन जाने? सबै नेता पार्टी अनुशासनमा रहनुपर्छ। त्यसपछि सुरु भएको बैठकमा राष्ट्रपति कार्यालय शीतल निवास पुगेका नेताहरूका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले आत्मआलोचना गरे। राष्ट्रपतिले आर्थिक विकास, समृद्धि, अर्थतन्त्र र समाजवादका विषयमा छलफल गर्न हामीलाई शीतल निवास बोलाउनु भएको थियो। यो पूर्व निर्धारित कार्यक्रम थियो, परराष्ट्र मन्त्री ज्ञावलीले भनेका थिए। उहाँले लन्च खाएर जान आग्रह गरेपछि पार्टी बैठकमा आउन केही ढिलाइ हुन पुग्यो। पार्टी अध्यक्षलाई ढिला आउने जानकारी गराउन नसकेकोमा क्षमा याचना गर्दछु। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपाको आन्तरिक राजनीतिक जीवनमा हस्तक्षेप गरिरहेको आरोप लागिरहेको छ। यी बेला शनिबार बिहान 11 बजे 12 जना जति प्रभावशाली नेता पार्टी नेतृत्वलाई जानकारी नगराई शीतल निवास पुगेका हुन्। तिनलाई ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, नेताहरू देव गुरुङ, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, अर्थमन्त्री युवराज खतिवडा लगायतका थिए।
विकास र सहयोग सम्बन्धी अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदघाट स्वीकार गर्ने नगर्ने सीमा विवादको समाधान कसरी खोज्नेदेखि नेकपाको विधान संशोधनका विषयमा पार्टी बैठकमा चर्काचर्की परिरहेका बेला राष्ट्रपतिबाट बोलावट भएको थियो। राष्ट्रपतिले नेकपा नेताहरूसँग गरेको लन्च मिटिङका विषयमा जिज्ञासा राख्न राष्ट्रपति कार्यालयका अधिकारीहरूलाई पटक पटक प्रयास गर्दा पनि सम्पर्क हुन सकेन। मङ्सिर 4 गते नेकपा अध्यक्षद्वयको कार्यविभाजन अघि अध्यक्षद्वय केपी ओली र प्रचण्ड बालुवाटारबाटै शीतल निवास पुगेका थिए। पार्टीमा त्यसको आलोचना हुँदै आएको छ। प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति भण्डारीसँग शनिबार साँझ भेट गरेका छन्। स्रोतका अनुसार उक्त भेट भने नियमित ब्रेकिङ थियो। शनिबार दिउँसो राष्ट्रपतिले नवनिर्वाचित सांसद विद्या भट्टराईलाई भेटे। नेकपाले स्थायी समिति बैठक बिहान 11 बजेका लागि बोलाएको थियो। शीतल निवास पुगेका नेताहरू फर्किएपछि मात्र प्रचण्डले स्थायी समिति सदस्यहरूले 5 दिनमा राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमा उठाएका प्रश्नबारे जवाब दिएको एक नेताले बताए। प्रचण्डले स्थायी समिति सदस्यको प्रश्नमा जवाफ एक एक गरेर दिएका थिए। उनले नेपालको क्रान्ति मौलिक भएकाले नयाँ विचार विकास गरेर जानुपर्छ भन्ने ठानी पार्टी एकता भएको बताएका थिए। कम्युनिस्ट आन्दोलन उचाइमा लैजान हामीले दुई पार्टी एकता गरेका हौँ। हिजोको कार्यदिशा र कार्यनीति प्राप्त छैन, प्रचण्डलाई उद्धृत गर्दै ती नेताले भने। नयाँ ढङ्गले जानुपर्छ, नयाँ विचारको विकास हुनुपर्छ र त्यसका निमित्त एकताबद्ध भएर जानुपर्छ भन्ने स्वीकार गरेर हामी यो ठाउँमा आइपुगेका हौँ। नेपालको जनवादी क्रान्ति कम्युनिस्टको नेतृत्वमा भए पनि यसमा पुँजीपति पार्टी पनि सहभागी रहेकाले रुस र चीनको जस्तो क्रान्ति नेपालमा सम्भव नभएको उनको भनाइरहेको थियो। हामीले जसरी नेपालमा क्रान्ति सम्पन्न भएको भनेका छौँ, यो क्रान्ति रुस, चीन र अन्य देशको जस्तो होइन, उनले भने। नेपालको आफ्नै मौलिक विशेषतासहित सम्पन्न भएको हो। उनले पार्टी महाधिवेशन आइ नसकेकाले पार्टीका आधिकारिक राजनीतिक प्रतिवेदनमा उल्लेखित राजनीतिक कार्य दिशा बाहेक अन्य विषयमा बहस खुला नगरिएको पनि बताएका छन्। अहिले पार्टीको जुन राजनीतिक प्रतिवेदन र विधान छ त्यसबाहेक अरू विषय छलफलमा लैजान पाइँदैन। महाधिवेशनका लागि विचार खुला भयो भनेर पार्टीले भनेपछि मात्र हामीले आफ्ना कुरा बहसमा लैजान सक्छौँ, उनले भने। अहिले हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रको केन्द्रबिन्दुमा छौँ। सबैले हामीलाई हेरेका छन्। यो बेला हाम्रो प्रथम दायित्व एकताबद्ध भएर जाने, पार्टीका काम पुरा गरेर जाने र पार्टी चलायमान बनाउने नै हुनेछ। उनले पार्टीलाई कुखुरा जस्तो खोस्रने होइन, चिल जस्तो उडान लिने गरी अगाडि बढ्नुपर्नेमा बताएका छन्। भने हामीले कुखुराको जसरी खस्रने होइन, चिलले जसरी माथिबाट हेर्नुपर्छ विषयवस्तुलाई, त्यसो गरेर मात्र क्रान्तिको बाँकी कार्यभार पुरा गर्न सकिन्छ। पार्टी सचिवालय विस्तार गर्न, महिलाको प्रतिनिधित्व गराउन, केन्द्रमा पार्टी उपाध्यक्ष राख्दा अन्य कमिटीमा पनि उपाध्यक्ष पद सिर्जना गर्न नेताहरूले राखेका सुझावमा प्रचण्डले अहिले त्यसो गर्न नसकिने जवाफ दिएका छन्। नेकपा समितिमा एमसीसीका विषयमा चर्काचर्की जारी छ। नेताहरू भीम रावल, देव गुरुङ, लीलामणि पोखरेल लगायतका नेताहरूले एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत भएको भन्दै सदनबाट पारित गर्न नहुने अडानमा छन्। राजनीतिक प्रतिवेदनको जवाब दिने क्रममा अध्यक्ष प्रचण्डले एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नभएको प्रश्न भएपछि यसका केही बुँदा परिमार्जन गर्न सकिने बताएका थिए। नेताहरूले भने फ्लोरबाट पारित गर्न नहुने अडान लिएका थिए। प्रचण्डले एमसीसी बारे जवाब दिँदै गर्दा नेताहरू भीम रावल, रघुजी पन्त, लीलामणि पोखरेल, नन्दकुमार प्रसाई, अग्नि सापकोटा लगायतले फ्लोरबाट बोलेका थिए। नेता गुरुङले भने यसबारे समय अभाव भएपछि प्रचण्डलाई आफूले लेखेर दिएका हुन्। प्रचण्डले एमसीसी बारे एकपटक अमेरिकासँग इन्डो पेसिफिकसँग सम्बन्धित हो वा होइन बुझेर मात्र निर्णय लिने बताएका थिए। महासचिव विष्णु पौडेलले भने कतिपय नेताले बैठकमा नेतृत्वप्रति गरेको आलोचना आपत्तिजनक भएको भन्दै सरकार र पार्टी नेतृत्वको बचाउ गरेका थिए। सीमा विवाद, एमसीसी र विधानका विषयमा थप नेताहरूको जिज्ञासा आएपछि बैठक आइतबार पुनः छलफल गर्ने गरी स्थगन भएको छ। स्थायी समिति सदस्य रघुजी पन्तले भने। एक नेताका अनुसार महासचिवले बोल्दा समय नेताहरू अनुपस्थित रहेपछि प्रचण्डले स्थायी समिति बैठक रोकेर प्रश्नको जवाबको तयारीका लागि भन्दै सचिवालय बस्ने निर्णय गरेका थिए। झन्डै सवा घण्टा सचिवालय बैठक बस्यो। नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउने गरी सचिवालयले ल्याएको विधान संशोधन भने पारित गरेर जाने प्रचण्डको भनाइ थियो। उनले पुस तेस्रो साता केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेको पनि बैठकलाई जानकारी गराए। अब 15 दिनपछि केन्द्रीय समिति बैठक बोलाइन्छ, अहिले सचिवालय विस्तार गरेर जान सकिन्न उनले भनेका छन्। नेताहरूले फ्लोरबाट बोल्न नछाडेपछि अध्यक्ष प्रचण्डले 5 दिन बोल्न दिँदा पनि अझै पुगेको रहेनछ, थप एक दिन छलफल गर्न दिउँला भन्दै बैठक स्थगन गरेका थिए। वरिष्ठ नेता माधव कुमार नेपालले यसअघि सचिवालयले गरेको निर्णय अनुमोदनका लागि राखेको आफ्नो असहमति कायमै रहेको जानकारी भने गराएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुख्यमन्त्री, मन्त्रीहरू र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीमा रहेका नेताहरूसँग भेटभाट गरेकी छिन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी बैठक जारी रहेका बेला राष्ट्रपति भण्डारीले मन्त्री र नेताहरूलाई निवासमा बोलाएर राजनीतिक र आर्थिक विषयमा छलफल गरेकी हुन्। राष्ट्रपति भण्डारीले शनिबार बिहान 9 बजे मन्त्रीहरू प्रदीप ज्ञावली, घनश्याम भूषाल, वर्षमान पुन, शक्ति बस्नेत र युवराज खतिवड़ालाई बोलाएकी थिइन्। त्यस्तै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि निवासमा बोलाएकी थिइन्। नेकपा स्थायी समिति सदस्यहरू देव गुरुङ, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, देवेन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार समेत रहेका नेकपा स्थायी समिति सदस्य विष्णु रिमाल लगायतका नेताहरूलाई बोलाएर उनले मुलुकको आर्थिक र समसामयिक विषयमा छलफल गरेकी हुन्। राष्ट्रपतिले नेकपाको स्थायी समितिमा भइरहेको छलफलबारे र विकास निर्माण लगायतका विषयमा जिज्ञासा राखेको सहभागी नेताले जानकारी दिएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले राष्ट्रपति समसामयिक विषयमा नेताहरूसँग जिज्ञासा राखेको बताए। देशको आर्थिक विकासमा जुन रफ्तारमा अगाडि जानुपर्ने हो त्यसमा गएको मलाई लाग्दैन भनेर उहाँले जिज्ञासा राख्नुभयो। राष्ट्रपतिसँग भएको छलफलबारे उनले भने, संविधानले भनेको समाजवाद र जनताको सेवा सुविधाको कुरालाई कसरी पूरा हुन्छ भन्ने उहाँको प्रश्न थियो। राष्ट्रपतिलाई भेट्न गएका नेता देवेन्द्र पौडेलले पनि राष्ट्रपतिले बजेट कार्यान्वयनका विषयमा चासो व्यक्त गरेको जानकारी दिए। मौलिक हकमा कानुन, नीति, कार्यक्रम र बजेट मिलेको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन भनेर चासो प्रकट गर्नुभयो। हामीले सुन्यौँ र फर्क्यौँ, उनले भने। राष्ट्रपतिसँग स्थायी समितिका सदस्य भेट्न गएको विषय धुम्बाराहीमा चलिरहेको बैठकमा पनि उठेको थियो। उनीहरू ढिलो गरी स्थायी समिति बैठकमा पुगेपछि कुरा उठ्दा राष्ट्रपतिसँग भेट भएको भन्ने खुलेको थियो। स्थायी समितिमा ढिला आउने सदस्यहरूलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले किन ढिलो आएको भनेर प्रश्न सोधेका थिए। राष्ट्रपतिले बोलाएकोले ढिला भएको उनीहरूले जवाफ दिएका थिए। त्यसपछि किन यसरी बोलाएको भनेर समिति बैठकमा कुरा उठेको थियो। राष्ट्रपतिले नेताहरू, कलाकार, खेलाडी, राजदूत र विशिष्ट व्यक्तिहरूलाई हरेक दिन भेट गरिरहेको भएकाले नेकपाका नेताहरूसँग भएको भेटलाई अन्यथा मान्न नहुने कुरा बैठकमा राखेको पौडेलले बताएका थिए। राष्ट्रपति कार्यालय पुगेका एक मन्त्रीले भने पहिले नै तय भएको कार्यक्रम अनुसार भेट भएको जानकारी दिए। उनले नेकपा स्थायी समिति बैठक शनिबार पहिले सम्पन्न हुने आकलन गरेर राष्ट्रपतिसँग नेताहरूको छलफल तय गरिएको पनि बताए। राजनीतिक विषयमा छलफल गर्न राष्ट्रपतिले बोलाएको हो कि भन्ने मन्त्री र नेताहरूलाई परेको, तर भेटमा भने राजनीतिक कुरा नभएको ती मन्त्रीले सुनाए। छलफलमा क्रममा राष्ट्रपतिले बौद्धिक नेता भनेर बोलाएको एक सहभागीले बताए। उनले आफ्नो कार्यकाल 3 वर्ष मात्रै बाँकी रहेको पनि स्मरण गराएका थिए। मुलुकको समसामयिक गतिविधिबारे राष्ट्रपतिको चासोपछि सहभागी मध्ये 4 जनाले धारणा राखेका थिए। नेताहरूले राष्ट्रपति कार्यालय र 2 घण्टा बिताएका थिए। यसअघि राष्ट्रपतिले कुनै एउटै दलका नेताहरूलाई सामूहिक रूपमा भेट्ने प्रचलन भने थिएन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र राष्ट्रपति विद्यादेवी भण्डारीले अनावश्यक हस्तक्षेप गरेको खुलासा भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा स्थायी कमिटी बैठक बसिरहेका बेला राष्ट्रपतिले एक दर्जन नेताहरूलाई शीतल निवास बोलाएर छलफल गरेपछि विवाद बढेको छ। राष्ट्रपति भण्डारीले बोलाएपछि नेकपाका नेताहरू प्रदीप ज्ञावली, शङ्कर पोखरेल, वर्षमान पुन, देवेन्द्र पौडेल, सुरेन्द्र पाण्डे, विष्णु रिमाल, जनार्दन शर्मा, शक्ति बस्नेत र घनश्याम भूषाल शीतल निवास पुगेका हुन्। यो विषयले पार्टीभित्र विवाद चुलिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत जानकारी नदिई नेताहरू शीतल निवास पुगेपछि प्रचण्ड समेत रुष्ट बनेका छन्। अझ माधव कुमार नेपाल पक्षधर नेताहरूले त तीव्र असन्तुष्टि जनाएका छन्। शीतल निवास पुगेर नेताहरू धुम्बारेमा पुग्न साथ नेपाल पक्षधर नेता भीम रावल लगायतले असन्तुष्टि जनाएका थिए। भण्डारीले हिजै भेटका लागि नेताहरूलाई शीतल निवास बोलाए पनि नेताहरूले समय मिलाएर शनिबार 11 बजे पुगेका थिए। 1 बजेसम्म बसेका नेताहरूले राष्ट्रपति निवासमै खाना खाएर फर्किएका थिए। सरकारको प्रभावकारिता र ऐन कानुनको बारेमा कानुन कुराकानी भएको छलफलमा भएको शीतल निवासमा पुगेका एक नेताले नाम उल्लेख नगर्ने शर्तमा जानकारी दिएका छन्। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका विषयमा पनि चासो राखेको ती नेताले जानकारी दिएका छन्। जे जे विषयमा छलफल भए पनि यो भेटलाई अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले पार्टीभित्र हस्तक्षेपको रूपमा बुझेका छन्। स्थायी कमिटी बैठक बसिरहेका बेला भएको भेटबारे प्रचण्डले शीतल निवास गएका नेताहरूलाई प्रश्न गरेका थिए।
प्रश्न गरेपछि राष्ट्रपतिसँगको भेटमा भएको कुराकानीबारे प्रदीप ज्ञावलीले जानकारी गराएका थिए। ज्ञावलीले सामान्य भेटघाट भएको भन्दै ठूलो इस्यु नबनाउन आग्रह गरेका थिए। ज्ञावलीले जवाफ दिएपछि पनि भीम रावल लगायतका नेताहरूले असन्तुष्टि व्यक्त गरेपछि तत्कालका लागि अध्यक्ष प्रचण्डले परिस्थिति सामान्य बनाएका थिए। जनार्दन शर्मा, देवेन्द्र पौडेलले आफूहरू जानु गल्ती भयो भनेपछि प्रचण्डले पनि विवाद नलम्ब्याउन आग्रह गरेको एक नेताले बताएका छन्। यद्यपि यो विषयले नेकपाभित्र थप विवाद चर्किने देखिएको छ। कतिपयले नेताहरूले त राष्ट्रपति भण्डारीले पार्टीभित्र कु गर्न खोजेको आरोप समेत लगाएका छन्। तर ओली पक्षधर नेताहरूले भने राष्ट्रपतिलाई भेट्दैमा अन्यथा सोच्न नहुने बताएका थिए। यसअघि पनि अध्यक्षद्वय ओली र प्रचण्डले राष्ट्रपतिलाई भेटेपछि धेरै नेताहरूले असन्तुष्टि व्यक्त गरेका थिए। त्यसपछि प्रचण्ड र ओलीले आवश्यक परे एक्ला एक्लै राष्ट्रपतिलाई भेट्ने सहमति गरेका थिए। भण्डारीले विगतमा पनि सरकारले गर्ने नियुक्तिमा चासो राख्ने, हस्तक्षेप गर्ने, पकड राख्ने गरेको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री केपी ओलीले पनि भण्डारीले जे भन्यो त्यही गर्न खोज्ने प्रवृत्तिका कारण राष्ट्रपतिको हस्तक्षेप बढ्दै गएको नेताहरूको बुझाइ रहेको छ। नेकपाको केन्द्रीय समिति बैठक पुस 20 गतेदेखि बस्ने भएको छ। मङ्सिर 29 गतेदेखि जारी नेकपाको स्थायी समिति बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा पुस 20 गतेदेखि केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। स्थायी समिति सदस्य वर्षमान पुनका अनुसार पुस 20 गतेदेखि केन्द्रीय समितिको बैठक बोलाउने निर्णय भएको हो। उनले भने अबको 15 दिनपछि केन्द्रीय समिति बैठक बोलाउने निर्णय भएको छ। नेकपाका अध्यक्षद्वयले माघमा केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरे पनि स्थायी समिति सदस्यहरूले केन्द्रीय समिति बैठकको माग गरेपछि पुस 20 गते नै बैठक बोलाइएको हो। पार्टी एकतापछि नेकपाले पहिलो पटक एजेन्डामाथि छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउन लागेको हो। यसअघि शपथ ग्रहण र परिचयात्मक कार्यक्रममा केन्द्रीय समितिका सदस्यहरूलाई आमन्त्रण गरिएको थियो। नेकपाले केन्द्रीय समिति बैठकमा विधान संशोधनको प्रस्ताव लैजाने तयारी गरेको छ। नेकपामा 445 जना केन्द्रीय सदस्य रहेका छन्। जारी स्थायी समितिको बैठकमा शनिबार महासचिव विष्णु पौडेलले बोलेका थिए। नेकपाको स्थायी समिति बैठक शनिबार सकिने तयारी भए पनि सकिएको छैन। आइतबार पुनः बस्ने तयारी छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले नेकपा र राजपा नेपालबीच भएको दुई बुँदे सहमतिले सकारात्मक बाटो बनाएको बताएका छन्। काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष महतोले दुई बुँदे सहमति दुई पार्टीबीच संवादको थलानी हुने वातावरण बनाए पनि सरकारमा जाने वा समर्थन गर्ने बाटो नखोल्ने बताएका छन्। संयोजक महतोले नेकपा र राजपा बीचको सहमतिले प्रदेश नम्बर 2 को राष्ट्रिय सभाको निर्वाचनमा दुवै पार्टीको दुई दुई सिट सुरक्षित र दुई पार्टीबीच संवाद जारी राख्ने स्पष्ट विषय भए पनि स्पष्ट पारेको बताएका छन्। उनले पछिल्लो दुई बुँदे सहमतिले नेकपासँगको आफ्नो पार्टीको डेडलक अर्थात् संवादहीनताको अवस्था भने अन्त्य गरेको स्पष्ट पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालका लागि सचिवालय र स्थायी विस्तारको सम्भावना नभएको बताएका छन्। शनिबार पार्टी स्थायी कमिटी बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै अध्यक्ष प्रचण्डले आफूहरू समानुपातिक र समावेशिताको पक्षमा भए पनि तत्कालका लागि पार्टीका सबै संरचनाहरू समावेशी बनाउन सम्भव नभएको बताएका हुन्। सदस्यहरू अष्टलक्ष्मी शाक्य र पम्फा भूषालले स्थायी समितिमा महिलाहरूको संख्या अत्यन्तै कम भएको र समावेशिताको पक्षमा वकालत गर्ने पार्टी संविधानमा ग्यारेन्टी गरिएको 33% पनि आरक्षण पुर्याउन नसकेको भन्दै नेतृत्वको आलोचना गरेका थिए। उनीहरूले संविधानमा व्यवस्था भए बमोजिम पार्टीका सबै संरचनामा 33% महिलाको ग्यारेन्टी गर्न समेत माग गरेका थिए। उनीहरूकै प्रश्नको जवाब दिँदै अध्यक्ष प्रचण्डले तत्कालका लागि सबै तहमा समावेशी गर्न नसकिने बताएका हुन्। संविधानले पनि 33%को ग्यारेन्टी गरेको छ। हामीहरू स्वयं समावेशी र समानुपातिको वकालत गर्दै आएका छौँ। प्रचण्डको भनाई उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने, यसलाई बिस्तारै बढाउँदै जानेछौँ। तत्काल सबै तहमा महिला र जनजाति मधेसी उत्पीडितहरूको संख्या थप्न सम्भव छैन। नेकपाको 45 सदस्यीय स्थायी समितिमा भूषाल र शाक्य दुईजना मात्र महिला छन्। नियम अनुसार हुने हो भने महिलाको संख्या 15 पुर्याउनु पर्ने देखिन्छ।
यसैबीच अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे निर्णय लिन नसक्दा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक लम्बिएको छ। मङ्सिर 29 गतेबाट पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी बैठकमा एमसीसी सम्झौताबारे फरक फरक मत आएपछि शनिबार सकिने भनिएको बैठक थप लम्बिएको हो। स्थायी समिति सदस्यहरूले बोलिसकेपछि आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम रहे पनि बैठकमा सहमति जुट्न नसकेपछि अध्यक्षको जवाब चित्त नबुझेपछि थप छलफलका लागि बैठक लम्बाइएको बताइएको छ। एमसीसी केही पनि होइन भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, तर साथीहरूको त्यसमा चित्त बुझेन, त्यसैले थप छलफल गर्नुपर्छ भन्ने कुरा आएपछि आइतबार फेरि बैठक बस्ने भएको छ। अर्का स्थायी समिति सदस्य हरिबोल गजुरेलले अध्यक्ष प्रचण्डको जवाबपछि थप उठेका पूरक प्रश्न र सङ्गठन कार्यविधि सम्बन्धी प्रश्न बाँकी रहेकाले पुनः आइतबार बैठक बस्ने बताएका छन्। उनले बैठकमा महासचिव विष्णु पौडेलले आफ्ना धारणा राखेको र त्यसपछि अध्यक्ष प्रचण्डले प्रतिवेदनमाथि उठेका केही प्रश्नको जवाब दिएको बताएका हुन्। जवाबमाथि थप प्रश्न उठेपछि आइतबार केही समयका लागि पुनः बैठक बस्ने उनले जानकारी दिए। इन्डो प्यासिफिकको अङ्ग हो कि होइन भन्ने क्लियर गर्ने हो भने नेपाल सहभागी हुँदैन, होइन भने यसलाई अनुमोदन गर्ने गरी जान्छ उनले भने। यसबारे अमेरिकाले क्लियर गर्नुपर्छ। यस्तै बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले एमसीसीका विषयमा समेत आइतबार नै निर्णय हुने जानकारी दिए। एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको कार्यक्रम हो वा होइन भन्ने विषयमा आवश्यक परामर्शका आधारमा निर्णय गरिने उनको भनाइ छ। अमेरिकाको एसिया प्रान्त क्षेत्रको भौतिक पूर्वाधारको विकासमा उक्त कार्यक्रम मार्फत सहयोग उपलब्ध गराउँदै आएको छ। नेपालमा पनि प्रसारण लाइन तथा सडक आयोजना सुधारका लागि करिब रु 64 अर्ब उपलब्ध गराउने सम्झौता यसअघि नै भइसकेको छ। नेपालमा सो परियोजना एमसीसी नेपालको नाममा सञ्चालनमा छ। सङ्घीय संसदको हिउँदे अधिवेशनबाट उक्त सहयोग सम्बन्धी सम्झौतालाई अनुमोदन गर्न तयारी छ। स्थायी कमिटिको बैठकमा एमसीसीका विषयमा छलफल भएपछि तथ्यका आधारमा निर्णय गर्ने निष्कर्षमा नेकपा पुगेको हो। नेकपाका केही नेताहरूले सो परियोजना इन्डो प्यासिफिक रणनीति अन्तर्गतको कार्यक्रम भएको बताएका थिए। सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले संसदको हिउँदे अधिवेशनले एमसीसी सम्झौता अनुमोदन गर्ने जानकारी दिएका थिए। सञ्चार मन्त्री बास्कोटाले एमसीसी अहिले नभए धेरै पहिलादेखि आएको विषय भएकाले यसलाई सरकार र पार्टीले बहसको विषय बनाइराख्न नपर्ने बताएका।